So hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। ल आजको वेदर हेर्नु नि के हो यस्तो, ल न घाम लाग्छ न पानी पर्छ, सेतै भएर तुयेल लाग्यो हेर्नु न। कस्तो दामी देख्दो यो भ्यू, यतातिर भ्यू आज तुयेल लाग्छ कि सब यस्तो भयो होइन। के भयो भयो, न पानी पर्दैन हुन्थ्यो त, पानी नै पर्दैन कि फेरि। यता माथितिर डम्मै है यस्तो त छ यार। अहिले चाहिँ दिउँसोको 2 बजिसक्यो है। म चाहिँ एक्लै छु आज चाहिँ घरमा। किन भन्नु होला फेरि बाबा मम्मीहरू मेला जानुभएको छ कि, त्यही भएर भाइ पनि तल मेलै गएको छ। म चाहिँ गएको छैन कि आज घरमै बसेको छु कि होइन। ल आज चाहिँ टक्क के खाजा खाने भन्दाखेरि पानी पऱ्यो यार। ए भन्दा भन्दै पानी परिदियो। ल नाम लिने बित्तिकै पानी परिदियो गाइस यार। म नाम लिने बित्तिकै पानी परिदियो कि। अलिअलि पऱ्यो है। म चाहिँ अब खाजा खान पऱ्यो नि त होइन, खाजा खानु त पऱ्यो, ल्याएर पोलेर खानुपर्छ होइन ट्याक्क। अब चाहिँ अमिलो पनि छ है गाइस, फेरि हाम्रोतिर त लोत फल्यो नि, वाइल्ड फल्यो अमिलो चाहिँ। अब चाहिँ म मकै लिएर आउँछु, पानी पऱ्यो है, छिटो छिटो जानुपर्छ होइन। ल कटर म चाहिँ अहिले मकै लिन जानु लाग्छु। पानी पऱ्यो है, ए पानी पऱ्यो, नाम लिने बित्तिकै पानी परिदिरहेको के, क्या हौ अचम्म भइरहेको, मैले भनेको पुगिदिरहेको यार। ल होइन यस्तो के के लेखाएको त यो मकै नै छैन त यार होइन। ठिकै हुन्छ होला यो। धेरै बिना मेसु आधे मेसु कतिवटा भयो, तिनवटा चाडा भयो होइन। ल चाडा भयो, अब एउटा भाँच्छु भनेको चाडा भयो, पाँचवटा, ल छवटै, ल छवटै भयो, ल छवटा चाहिँ मकै भाँची के अरे होइन। यो हेर्न सक्नुहुन्छ। ल मकै नि भाँचियो, ल मकै नि भाँचियो। अब घरतिर लाग्नुपर्छ। ल यार त्यहाँ ल पानी छिट्टो हाने त अहिले पानी नै पर्दैन यार। त्यो एउटा भयो होइन। वेदर त यस्तो लगायत भन्दा भन्दा अहिले चाहिँ पानी पऱ्यो यार। त्यहाँ हेर्नु न उतापट्टि घाम लाखा, यहाँ ऊ यो डाँडामा घाम लाखा न, त्यो तुयेलले नदेखिया, त्यता घाम लाखा, यहाँ पानी परिदिइराख्यो। अब के भन्नु यार, पानी पऱ्यो होइन, खानुपर्छ होइन। ल पानी चाहिँ खत्रै आयो। कुखुराहरू पनि छ है। लास्ट टाइम मिठो तर मकै यतातिर चाहिँ भाँचिसक्यो। हो त्यता यो चाहिँ भाँचिसक्यो कि सुकेर। यता माथितिर चाहिँ, यो माथितिर चाहिँ भाँचेको छैन। अहिले चाहिँ म चाहिँ घाँस काट्न आएको छु कि रे होइन। ल हो ऊ त्यहाँदेखि चाहिँ हो यति यहाँ घाँस भाँसम्म चाहिँ मैले घाँस काट्नुपर्छ आज चाहिँ। भोलिको लागि घाँस चाहियो कि हाम्रो रोपाइ हो कि भोलि, त्यही भएर घाँस काट्न आएको छु म चाहिँ होइन। ट्याक्क लगाएर हातमा पन्जा सन्जा लाएर होइन, यस्तै हो। ल घाँस काट्नुपर्छ। ल डाँडा डुडी पनि यस्तो हो। अघि भर्खर पानी परेको थियो यार गाई चाहिँ, अघि भर्खर पानी परेको थियो, अघि फेरि घाम लाग्यो, अहिले फेरि झलक झुलक भयो। हुन त 5 बजिसक्यो, अन्त अबेरो गँधेरो पनि भइसक्यो। अब चाहिँ घाँस काट्छु, त्यसपछि भेटौँ है त। ल यति यहाँ 4 मुठा चाहिँ काटियो के अरे, मैले चाहिँ 4 मुठा काटेँ। अब चाहिँ घरतिर लाग्नु पऱ्यो। त्यहाँ पन्जा छोडेको छु मैले, पन्जा लिएर जान्छु, घर पनि जानु पऱ्यो। खुट्टा के भएको मेरो खुट्टा? खुट्टा कस्तो मात्रै भएको खुट्टा पनि पन्जा पनि पाएँ मैले चाहिँ। हो, यहाँदेखि उतैसम्म काटेँ, हो यहाँसम्म त्यहाँसम्म चाहिँ काटेँ के अरे। जान्छु म चाहिँ। मकैहरू लोच छ, तर मकै लोच छ है। बाबाहरू आएको कति मान्छे बाबाहरू। ल म घाँस काटेर नि भ्याएँ, घरतिर लागिहाल्छु म चाहिँ गाइस। ल घरतिर लागि यो नचलै रकेट नचल। काट्नै सकिनँ कि 2 वर्षपछि काटेको मैले घाँस चाहिँ। तपाईँहरू पत्याउनु हुन्न होला, म बिरामी भएको थिएँ भएदेखिको काटेको थिइनँ कि। म बिरामी भएको 2 वर्ष भयो, आज 2 वर्षपछि फर्स्ट टाइम फेरि कचियाले घाँस काटेको क्या, पहिलोचोटि आज 2 वर्षपछि घाँस काटेको यार। 2 वर्षपछि आज घाँस काटेको, तर नबिर्सिने रहेछ यार घाँस काटेको। पहिला नि मैले लोत काट्थेँ घाँस त, नबिर्सिने रहेछ है त्यो। एकचोटि दिमागमा सेट भएपछि नबिर्सिने रहेछ कि। लुगा पनि कस्तो भयो यार, लुगा यस्तो भयो। म चाहिँ घाँस काटेर आएर यसो हात खुट्टा धोएर आएर बसिरहेको छु होइन। यता हेर्नु न, तुयाल अहिलेसम्म हटेको छैन यार। बिहानदेखि घाम पनि लागेन फेरि आज, न घाम लाग्छ न यो तुयाल हट्छ, झ्याउ खाएर। 4 वर्ष जति घाँस जति घाँस काटियो कि, त्यही पनि 2 वर्षपछि फर्स्ट टाइम आज काटेको घाँस होइन। त्योभन्दा अगाडि चाहिँ मैले घाँसै काटेको थिइनँ कि, त्यति काम पनि गर्थिनँ मैले। यो वर्ष चाहिँ अलिक धेरै काम गर्छु मैले। सो आजलाई भिडियो चाहिँ म यति नै भन्न चाहन्छु। के कस्तो लाग्छ छोटो मिठो कमेन्ट गरिदिनु होला। Don't forget to be like and subscribe. च्यानलमा को को नयाँ हुन्छ सबैजनाले सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। आजलाई चाहिँ म बिदा लिन चाहन्छु। हस् त, बाई बाई।